जय दाइ, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब धेरै टपिक छन् होइन, जस्तो अब 24 गते आउने फिल्महरूको बारेमा कुरा गरौँला। त्योभन्दा अगाडि अब कार्तिक 15 गते लक्ष्मी पूजामा आउने फिल्म प्रदीप खड्काको एक्टर भन्ने फिल्म आउँदैछ, यसको टिजर आयो। टिजर दाइले हेर्नुभयो होला, कस्तो लाग्यो त तपाईँलाई?
हेरेँ किन नहेर्नु, म प्रायः जसो नेपाली फिल्मको सबै सामग्रीहरू हेर्छु। झन् त्यसमाथि अब प्रदीप खड्का पनि मलाई एउटा मनपर्ने हिरोहरूमा पर्छ होइन। एक्टरको टिजर आएको लगभग 15-20 मिनटभित्रै हेरिसकेको थिएँ मैले, ठिक लाग्यो मलाई। हुन त अहिले सामाजिक सञ्जालतिर अलिकति ऊ के अरे के भन्छ त्यसलाई, भिएफएक्स भएन, के के भएन भन्ने कुरा आइरहेछ र अलिकति शाहरुख खानको जवानको कपी गर्यो भन्ने के के आइरहेछ होइन।
जवानको
मलाई चाहिँ खै किन किन एक्टरको टिजर मन पऱ्यो।
जस्तो त्यसमा दिलीप रायमाझी छोरीको अब डेब्यू दिव्या रायमाझी, उनको पनि त्यहाँ एकदमै राम्री, एकदमै लुक्स राम्रो देखिया छ, कस्तो लाग्यो दाइ त्यो चाहिँ?
म यो फिल्म एक्टरको प्रतीक्षामा एउटा कारण हुनुको कारण एउटा प्रदीप खड्का भइहाल्यो होइन। त्यसपछि दिव्या रायमाझी नै हो, किनभने दिलीप रायमाझी भनेको होइन मेरो अब एकदम मनपर्ने साथी भनौँ कि दाई भनौँ कि होइन गुरु भनौँ कि के भनौँ होइन, म मेरो एकदम फेभरेट एक्टरमा दिलीप रायमाझी नै एउटा पर्छ क्या। मलाई अल टाइम फेभरेट भनेको मेरो राजेश हमाल, तर एक्टिङ अनि अब अलराउन्डर हिरो हुन्छ नि, त्यसमा मलाई मनपर्ने भनेको दिलीप रायमाझी। दिलीप रायमाझी जब हिरो बन्नुभयो नि, उहाँ हिरो बनेपछि अब म पनि दिलीप रायमाझी जस्तै बन्छु है, अलराउन्डर एक्टर बन्छु भनेर होइन मलाई पनि मनमा चाहना थियो क्या। त्यसरी म पनि फिल्ममा आएको हुँ होइन। दिलीप रायमाझीकै छोरी दिव्या रायमाझी भएपछि झन् म यसमा एकदमै बेग र प्रतीक्षामा छु भन्दा नि हुन्छ एक्टर।
दाइ त्यसमा जस्तो अब राजवल्लभ कोइराला पनि 10 वर्षपछि कमब्याक हुँदैछ होइन, एकदमै ट्रेलरमा त एकदमै गजब देखिया छ, त्यो लुक्स पनि, त्यो क्यारेक्टर पनि अलिकति नेगेटिभ टाइपको हो कि भन्ने टाइपको पनि देखिन्छ कता कता।
उहाँ पनि छ। नेगेटिभ भन्दा नि मैले टिजर हेर्दा चाहिँ ऊ चाहिँ एउटा इन्भेस्टिगेसन गर्ने कुनै पुलिसको रोल हो कि जस्तो लागिरहेछ मलाई। एउटा सिबिआई अथवा सिआइडी के के भन्छ नि, त्यो टाइपको रोल हो कि जस्तो लागिरहेछ। टिजरमा अब सबै चिज थाहा हुँदैन, तर मैले टिजर र पोस्टर हेर्दाखेरि चाहिँ होइन प्रदीप खड्का एउटा एक्टर बन्न चाहने मान्छे र उसले विभिन्न गेटअप लिएर हिँड्ने हुन्छ। योभन्दा अगाडि हाम्रो यो बारेमा इन्टरभ्यू भएको थियो कि, यो बारेमा मैले बोलेको थिएन। विभिन्न भूमिकामा किनभने त्यो पोस्टरमा कहिले पाइलटको गेटअपमा, कहिले पुलिस, कहिले के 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 छ नि त, त्यसैले एउटा एक्टरको रूपमा ऊ आउँदैछ र त्यो एक्टर बन्ने क्रममा केही न केही लफडामा ऊ फस्छ, त्यसपछि राजवल्लभ कोइराला आउँछ भन्ने टिजर र पोस्टर हेरेर मलाई लागिरहेछ।
त्यही छ होइन दाइ। जस्तो अहिले एकदमै ट्रोल भइरहेको छ, हुन त अहिले पनि कुरा आइहाल्यो होइन, शाहरुख खानको त जवानको लुक्स भनेर जताततै ट्रोल भइरहेको छ।
ल योभन्दा अगाडिको अन्तर्वार्तामा मेरो झगडै पऱ्यो त पत्रकारसँग।
ए
जसरी पहिला रामायणको बेलामा पल शाहलाई को दारी र कपाललाई रत्नपारको दारी भनेको थियो नि त, यसमा नि के अरे सुरुमै त्यो योभन्दा अगाडि मोबाइल टिभीमा इन्टरभ्यू चाहिँ हेर्दा नि हुन्छ होइन, जसरी पल शाहको झुसे दारी रत्नपारको दारी भनिएको थियो, अहिले के अरे रत्नपारको के अरे शाहरुख खान भनिन्छ भनेर भन्यो होइन, सुरुमै मेरो झगडा पऱ्यो क्या। किनभने आफ्नो त फेभरेट एक्टर हो प्रदीप खड्का पनि होइन, त्यो होइन किनभने मैले अहिले भनिहालेँ होइन, पल शाह भन्नु आएको छ के अरे प्रदीप खड्का यसमा एउटा एक्टरको रोलमा छ जस्तो लागिरहेको छ मलाई होइन। उसले विभिन्न त्यहाँ गेटअप गर्ने क्रममा सायद त्यो शाहरुख खानवाला गेटअप पनि गरे होला क्या। फिल्म नहेरिकन कुनै पनि जजमेन्ट हामीले दिनु मिल्दैन क्या, किनभने यो फिल्ममा केही न केही विशेष छ होइन। भने प्रदीप खड्का एकदम चुजी मान्छे हो फिल्म खेल्नलाई, उसले यतिकै यो फिल्म खेलेको छैन। अहिले हामीले दिव्या रायमाझीको नाम लिइहाल्यौँ, ऊ पनि अमेरिकादेखि नेपाल फिल्म खेल्न यतिकै आएको छैन। दिलीप रायमाझी आफैमा सुपरस्टार छ, उसले आफ्नो छोरीको डेब्यू यतिकै झाँसे झुसे फिल्ममा त गराउँदैन होला क्या, किनभने फिल्ममा केही न केही छ। एउटा टिजर हेरेको भरमा, पोस्टर हेरेको भरमा होइन जजमेन्ट दिनुहुन्न। मलाई किन किन यो एक्टर भन्ने फिल्म राम्रै चल्छ जस्तो लागिरहेछ।
दाइ जस्तो अब यो त्यही कार्तिक 15मा पल शाहको मायावी आउने थियो, त्यो सर्यो होइन, यसले यो एक्टरलाई कतिको फाइदा होला के लाग्छ?
त्यो सर्यो हुन्छ नि पल र प्रदीप, म त होइन सकेसम्म चल्छ भनेर मान्छेले आशा गरिरहेको फिल्म नजुधोस् भन्ने चाहन्छु क्या। किनभने कलाकारहरू भन्दा नि म निर्मातालाई हेर्छु किनभने सबैभन्दा मेन भनेको निर्माता हो क्या। मान्छेहरू यहाँ नेपालमा चाहिँ निर्मातालाई मुर्गाको रूपमा हेरिन्छ, उसैलाई रेट्न खोजिन्छ, उसैलाई काट्न खोजिन्छ, उसैलाई साँधेर पकाएर भुटेर खान खोजिन्छ होइन। निर्माता सिद्धियो भने होइन फिल्मलाई नै सिद्धिन्छ क्या। न टेक्निसियनले काम पाउँछ, न कलाकारले काम पाउँछ, न निर्देशक, न हलवाला, न वितरक, कसैले काम पाउँदैन क्या। हामीले जोगाउनु पर्ने भनेको निर्माता हो। तर यहाँ चाहिँ मान्छेहरूले उचालेर के के गरेर जुधाउन लगाइदिन्छन्, पछि आफै थसारिएपछि मात्रै थाहा पाउँछ कि ए मैले गल्ती गरेछु भनेर क्या। तर यहाँ त होइन सल्लाह दिनु नै हुँदैन, सल्लाह दियो भने यहाँ गाली खाइन्छ। त्यही भएर ठिक छ, जुधोस्।
दाइ जस्तो अब यो त एक्टरको कुरा भइ नै हाल्यो होइन, अब 24 गतेको महाभिडन्तको बारेमा त हामी कुरा गरी पनि रहेका छौँ होइन। जस्तो 12 गाउँको ट्रेलर आउने भनेको थियो आज, पोस्टपोन भयो, अब पर्सि आउने भयो, यो किन जस्तो लाग्छ दाइ? कतै अब तिनवटा फिल्म आउँदा अलिकति डराएर फेरि ट्रेलर पनि अरू पहिला आओस् भनेर विराज भट्टले सारे भन्ने यस्ता कुरा पनि आउँछन्।
होइन नि, यत्रो महाभिडन्त सबले भनिरहेछ होइन, महाभिडन्त भएपछि झन् आफ्नो राम्रो चिज त अगाडि ल्याउने हो कि। मैले अस्ति अस्तिको इन्टरभ्यू पनि त्यही भनेको थिएँ। ती तिनवटा फिल्म छुइदिरहेको, तिनवटा फिल्म त नेपाली भयो, त्यहाँ विदेशी फिल्महरू पनि छ होइन। यत्रो चारवटा पाँचवटा फिल्मको भिडन्त हुँदाखेरि होइन आफ्नो जे जे हतियार छ त्यो बाहिर ल्याउने हो क्या। मैले अस्तिको इन्टरभ्यू भनेको थिएँ, त्यहाँदेखि मैले गाली खाएको थिएँ कि, किनभने एउटा सल्लाह दियो मैले होइन, यस्तो चिजमा सर्वपक्षीय भिडन्त भइरहेको छ भने आफ्नो हतियार के छ, AK-47 छ कि तोप छ कि रकेट छ कि त्यो ल्याउने हो नि त, नेल कटरको छुरी ल्याउने होइन क्या। त्योभन्दा नि गाली खाइन्छ। त्यही भएर यहाँ कसैलाई सल्लाह दिनु आफै मूर्ख बन्नु जस्तो लाग्छ। अब असोज 24 गते विदेशी फिल्म नचलोस्, नेपालीहरू तिनटै फिल्म चलोस् भन्ने लाग्छ। त्योभन्दा अगाडि अझ स्वस्तिमा खड्काको आउँदैछ बेहुली फ्रम मेघौली होइन, 17 गते, 17 गते मेरो जन्मदिन पनि हो होइन। त्यसमा अस्ति फेरि एउटा रिलिज भएको के फिल्म सर्यो 17 गतेलाई, सानो संसार, त्यो पनि हेरिदिउँ।
सानो संसार,
त्यसमा माधव वाग्ले मलाई एकदम मनपर्ने दाइ हुनुहुन्छ उहाँ होइन, अलिकति मुखको चाहिँ कडा हुनुहुन्छ तर मनको मान्छे राम्रो छ उहाँ, उहाँको पनि फिल्म हेरौँ होइन। अब 24 गते विदेशी फिल्म नहेरौँ क्या, विदेशी फिल्म मैले धेरै इन्टरभ्यूमा सिकाइदिएर हुन्छु, देशी सिनेमामा हेर्ने हो क्या। गुगलमा जाने देशी सिनेमा सर्च गर्ने, ती आज रिलिज छ भने आजै आउँछ। हिजो रिलिज भएको फिल्म के अरे त्यो साउथ इन्डियन फिल्म देवारा कि के भन्ने, मैले त्यो आगै दिन हेरेँ हो त।
देवरा देवरा।
हलमा गएर हेर्ने भनेको नेपाली फिल्म हो क्या म अर्थ। अनि त्यसमा छक्का पन्जा 5 पनि हेरौँ, ज्वाइँ साब पनि हेरौँ, 12 गाउँ पनि हेरौँ
दाइ जस्तो अब छ यो तिनवटा फिल्मको कुरा गरौँ ल, जस्तो बेहुली फ्रम मेघौलीको भोलिपल्ट हलिउड फिल्म एकदम ठुलो फिल्म जोकर आउँदैछ होइन, त्यसले नि अब धेरै असर गर्छ भनिरहेका छन् कतिले।
छ जोकर
कतिले चाहिँ बेहुली फ्रम मेघौलीको हाइप यस्तो छ, गीत हिट भयो, जोकरलाई यसपालि पाखा लगाउँछ भनिरहेका छन्। दाइलाई के लाग्छ?
पाखा लगाइदियो हुन्थ्यो, मलाई पनि त्यही छ होइन, किनभने त्यसमा स्वस्तिमा खड्का निश्चल बस्नेत जोडिएको छ होइन, नेपाली फिल्म हो। म त हलमा गएर टिकट काटेर हेर्ने पनि जहिले पनि नेपाली फिल्म नै हो क्या। प्रिमियरमा म हलमा जाँदै जाँदिनँ, कहिलेकाहीँ जाने हो होइन, एकदम कर गऱ्यो नि होइन। तर प्रिमियरमा हेरे पनि होइन, भोलिपल्ट म सपरिवार त्यसको पर्सिपल्ट साथीभाइ लिएर जहिले पनि म टिकट काटेर हेर्ने मान्छे हो क्या। म त हेर्ने भनेको बेहुली फ्रम मेघौली नै हो होइन, सानो संसार नै हो, र 24 गते छक्का पन्जा नै हो, 12 गाउँ नै हो, र ज्वाइँ साब नै हो। र तिहारमा अहिले हामीले कुरा गरिहाल्यौँ एक्टर। अब अरू कुन कुन फिल्म, म नेपाली फिल्म म हेर्ने नेपाली फिल्म हेर्छु, म विदेशी फिल्म पनि हेर्छु, हलिउडको पनि हेर्छु, बलिउडको पनि हेर्छु, साउथ इन्डियन पनि हेर्छु, तर म कहाँ हेर्छु? देशी सिनेमामा, मोबाइलमा हेर्छु क्या, कि कम्प्युटरमा हेर्छु कि ल्यापटपमा हेर्छु। म हरेक भाषाको फिल्म हेर्छु, तर म पैसा तिरेर हेर्ने चाहिँ म नेपाली फिल्म हो क्या।
दाइ अब 12 गाउँको ट्रेलर कस्तो आउला, कस्तो एक्सपेक्ट गर्नुभएको छ तपाईँले?
राम्रो ल्याइदिए हुन्थ्यो, किनभने टिजर र जुन दुईवटा गीत आयो मान्छेले एक्सपेक्ट गरे अनुसारको पाएन होइन। विराज भट्टलाई यति साथ दिइरहेछ जनताहरूले होइन, कमेन्टमा देखिन्छ नि त। त्यही भएर मैले पहिलेदेखि भनिरहेको कमेन्ट गरेर हुँदैन, हलमा टिकट काटेर फिल्म हेर्न आउनु पऱ्यो भन्छु नि मैले, कारण त्यो हो क्या। यत्रो सपोर्ट दिइरहेछ विराज भट्टलाई होइन। ट्रेलर चाहिँ अब होइन गजबको निकाल्नै पर्छ। आज आउने भने ट्रेलर यिनीहरूले पछाडि सारेको पनि सायद त्यही कारण जस्तो लाग्छ क्या। अस्ति तिमीहरूले मसँग इन्टरभ्यू ल्याएको थियो नि, त्यो इन्टरभ्यू हेरेको थियो उसले एउटा ए के हुनुपर्छ है भन्ने हिसाबले सायद सारे पनि हुनसक्छ क्या।
हो हो
राम्रो चिज आउनु पऱ्यो क्या, किनभने जनताले साथ दिइरहेछन्, जनताले सबलाई साथ दिइरहेछ।
हो
बेहुली फ्रम मेघौलीलाई पनि दिएछ, छक्का पन्जालाई पनि दिएछ, ज्वाइँ साहबलाई पनि दिएछ होइन, 12 गाउँलाई पनि दिएछ। तर साथ दिएअनुसार होइन मेकरले पनि केही चिज त ल्याउनु पऱ्यो नि त, किनभने टिजर खासै भएन भन्ने भयो, गीतहरू दुइटा खासै भएन भन्ने भयो। त्यही भएर मैले अस्ति यो गीतभन्दा अगाडि पनि ट्रेलर ल्याउनु भनेर मैले अन the camera नि भने अफ the camera phone गरेर नि भनेको थिएँ कि।
हो।
अनि अब ट्रेलर आउँदैछ, मङ्गलबार आउँदैछ अरे होइन, ट्रेलरमा केही विशेष चिज होस् कि। मैले भने नि तोप छ भने तोप निकालौँ, रकेट छ भने रकेट निकालौँ, एटम बम छ भने एटम बम नै निकालौँ। अब नेल कटरको छुरी निकाल्ने बेला छैन। अब
दाइ जस्तो होइन, अब पहिला पहिला ट्रेलरहरू एक महिना पहिल्यै आउँथे होइन, तर सामाजिक सञ्जालहरू बढ्दै गएपछि अहिले एक महिना अगाडि निकाल्यो भने त पुरानो भइसक्छ। अब जस्तो बलिउड फिल्महरू, साउथ फिल्मको पनि हप्ता दिन, 10 दिन 15 दिन अगाडि मात्र आउँछ ट्रेलर। अब यो तिन तिनवटा फिल्म आउँदैछ, अहिलेसम्म एउटाको ट्रेलर आएको छैन। अब 10 दिन 10 दिन बाँकी, 10 दिन पनि होइन, 15 गते ट्रेलर आउने भएपछि त 8 दिनको लागि एक हप्ता अगाडि मात्र ट्रेलर आउने भयो के।
मैले त्यही भएर विराटलाई भनेको क्या, अस्तिको गीत सेकेन्ड गीत रिलिज भएको थियो नि, त्यो बेला ट्रेलर निकाल्नु पर्थ्यो क्या, किनभने नेपालमा त युट्युबमा भ्युज पनि त बिस्तारै बढ्ने हो नि त। 5 दिनमा मानिलिउँ 5 लाखले हेऱ्यो अरे, सबै 5 लाख हेर्ने मान्छे आइदिए त फिल्म बम्पर हिट भइहाल्यो। तर सबै नेपालमा बस्नेले मात्रै हेर्दैन, त्यो विदेशमा बस्नेले हेर्छ। सकेसम्म आफ्नो राम्रो चिजहरू एक महिना अगाडि निकाल्ने केही फरक पर्दैन क्या। यो फिल्म त हामी हेर्नुपर्छ भन्ने त्यो एउटा बेग्रजन प्रतीक्षा भइरहेको हुन्छ नि त।
दाइ 12 गाउँ मात्र भएन, अरू दुइटाको पनि तपाईँ एक हप्ता अगाडि मात्र ट्रेलर आउनुभयो।
त्यो एक हप्ता अगाडि 12। छक्का पन्जाको त त्यो अस्ति आएको गीत छ नि त ब्रेकअप सङ भन्ने, त्यो त मैले अस्ति नैको इन्टरभ्यू पनि बनाएको थिएँ, 100वटा टेलर, 200वटा टिजर, 500वटा गीत बराबरको काम त त्यो एउटैले गर्दै थियो क्या।
तर त फेरि छक्का पन्जाको अहिलेसम्म कन्टेन्ट कस्तो छ, कलाकार को को छन् त्यही चारजना बाहेक त्यो केही थाहा छैन। यसले गर्दा केही असर पर्ला जस्तो लाग्दैन तपाईँलाई?
पर्दैन, किनभने त्यहाँ दिपक राजगिरी छ, दिपाश्री निरौला छ, सुपरस्टार केदार घिमिरे माग्ने बुढा छ। म त सबभन्दा ठुलो सुपरस्टार त केदार घिमिरे माग्ने बुढालाई मान्छु क्या, जुन फिल्म खेले नि सुपरहिट।
ओके त यसमा जोडिहालौँ न, केदार घिमिरे माग्ने बुढा अनमोल केसीको जेरियन टपमा भित्रिए, के भन्नुहुन्छ यो बारेमा?
भने ऊ अर्को सम्राट बस्नेतको फिल्म पनि छ कङ्गारू, हाम्रो दिपक मनाङ्गेले बनाउनु लाग्यो।
कङ्गारू। हो।
मान्छेले भन्छ नि दिपक दिपाले के अरे माग्ने बुढाले चाहिँ आफ्नैमा मात्र राख्यो, बाहिर जान दिँदैन भन्छ नि, कहाँ नआउनु। 3टा फिल्म साइन गरेछ माग्ने बुढाले। योभन्दा अगाडिको इन्टरभ्यूमा त्यही भिडियोमा हाम्रो आधा घन्टा डिबेट चल्यो, कहाँ हुन्छ होइन भन्छ होला, तिमीलाई चाहिँ थाहा रहेछ। हो जेरी अन टपमा अनमोल केसी बराबरको रोल छ उसको, किनभने त्यो उसको नि स्क्रिप्ट त मलाई थाहा छ नि त। अनि माग्ने बुढो त म एकदम सुपरस्टार भन्छु कि, असोज 24 गते फेरि माग्ने बुढोले देखाइन्छ नि करामत। दिपक दिपाको स्क्रिप्ट र डाइरेक्सन, माग्ने बुढाको अभिनय। अस्ति गीतले फाँड्दैन, फाँड्दियो त। मै हुँ भन्ने हिरोहरूलाई होइन पानी माग्न नआउने बनाइदियो क्या माग्ने बुढाले। जुन स्टेप गरेको छ नि परी जाओस् खाल्चाङ खाल्चाङ गरेर होइन, कस्तो मजाले गर्दा छ क्या। माग्ने बुढो जिन्दाबाद
दाइ अब जस्तो अस्ति त्यो माग्ने बुढाले जेरियन टप साइन गर्यो भनेपछि दिपक राजगिरीले पनि स्ट्याटस लेखेका थिए, अब यी सबैले हामीलाई खालि के अरे छक्का पन्जाभन्दा बाहिर जान दिएन भनेर यस्तो गरेका थिए, देख्नुभयो होइन भन्दै उनले स्ट्याटस पनि लेखेका थिए।
हो त। एउटा कुरो जितु नेपालले जुन माग्ने बुढालाई भन्नुभएको थियो के अरे होइन, एकदम गुलामै बनेर बस्यो, उनीहरूले जे भने हक भने हक, मुत भने मुत भने टाइपले बस्यो भन्ने हिसाबले इन्टरभ्यू दिनु भने होइन नि। जितु र माग्ने बुढो नै पहिला रामकानी भन्ने फिल्मसँगै खेले होइनन् र, त्यो बेला नि खेला हो त।
हो।
माग्ने बुढोले बाहिरको फिल्म खेलेन, किन खेलेन, उसलाई मनपर्ने रोल पाएन होला। अहिले जब पायो उसले खेल्यो त, दिपक दिपाले त रोकेन त। दिपक दिपा पनि त शत्रु गते भन्ने फिल्ममा खेल्यो त होइन, किरण केसी दाईको।
हो।
अनि त्यो होइन क्या, छानेर फिल्म खेल्नु त उहाँहरूको झन् राम्रो कुरा हो नि। म त के मैले धेरै अगाडिदेखि भनिरहेको छु कि नेपालमा यो 50 लाख 60 लाख, अहिले त 75 लाख लियो भन्ने पनि सुनिरहेको छु।
हो।
यो लिनलाई डिजर्भ गर्ने मान्छे एउटा होइन दिपक राजगिरी पनि हो, माग्ने बुढा पनि हो।
हो। हो।
दिपक र माग्ने बुढाले होइन ल मेरो फिल्म खेल्छु भनेर मलाई डेट दियोस् होइन, 75-75 लाख दिन म तयार छु। दिपक राजगिरीलाई एक्टर प्लस राइटर, माग्ने बुढोलाई actor plus dialogue writer. 75 lakh पाइने 1.5 करोड म यो दुईजनालाई दिन रेडी छु, उनीहरूले मलाई डेट दियोस्, किनभने उनीहरूको स्योर सर्ट हिट पनि भइसक्यो क्या।
दाइ अब अनमोल र माग्ने बुढा एउटै फिल्ममा हुँदाखेरि कस्तो होला त?
फाँड्छ फाँड्छ अब त्यो फिल्मले। अनमोल केसी आफैमा मेगा स्टार, अब रियल सुपरस्टार माग्ने बुढा जोड्यो। अब अरूले को कोलाई सुपरस्टार भन्छ नि त, मलाई इन्टरभ्यू लिँदा सुपरस्टार हाम्रो जयकिशन बस्नेत हुनुहुन्छ भन्नुहुन्छ होइन, म यत्राको सुपरस्टार होइन।
दाइ अहिले
अब यो म रियल सुपरस्टार भनेको चाहिँ माग्ने बुढा हो क्या।
एक्टरको टिजरमा नि प्रदीप खड्कालाई सुपरस्टारको ट्याग दियो नि,
ठिक छ, ऊ त सुपरस्टारै हो,
यसमा नि अहिले कुराहरू आइरहेको छ यसै ट्याग दिने कुराहरू।
ठिक छ। अब अनमोल केसीलाई मेगा स्टार भनेको छ, पल शाहलाई रियल हिरो भनेको छ, प्रदीपलाई सुपरस्टार दिँदा ठिक हुन्छ।
ठिक हुन्छ। दिपक राजगिरीलाई चाहिँ के दिने अब त्यसो भए?
महामेकर हामीले भनेर नहुँदो रहेछ, म कुनै दिन होइन, म एकदम एउटा प्रोग्राम बनाएर म सम्मानै गर्नेवाला छु। महामेकर हो क्या, जसरी महानायक राजेश हमाल दाई, विकल्प कुनै पनि छैन। महापत्रकार फिल्म लाइनको प्रकाश सुवेदी नै हो। महामेकर भनेर दिपक राजगिरी, दिपक दिपा भनेर दुईजनालाई दिँदा हुन्छ।
तपाईँलाई दिनु पऱ्यो भने के दिनु?
मलाई जे दिँदा नि हुन्छ, मलाई मलाई त दिएछ नि त ट्यागहरू, जड्या भनेर दिएछ होइन, युट्युबे भनेर दिएछ, भिखारी, टिकटके, मलाई यस्तै टाइटलले ठिक छ।
दाइ यही कुरा
तर मलाई माया गर्ने मान्छेहरूले रियल हिरो भनेर मलाई पनि भन्छन् फेरि, किनभने उनीहरूले मेरो काम देखाएको छ नि त होइन। जस्तै अरू पर्दाका हिरोहरू हिजो पनि कहाँ के गरिरहेको थिए, के गरिरहेको थिए, जयकिशन बस्नेत बाढी पीडितहरूसँग सँगै बसिरहेको थियो क्या, बल्खुमा पुगेन कि यता यहाँ तल के अरे
त्यो त पशुपति
अस्ति सञ्जीव हामी गएको थियौँ नि के अरे हिजोको कुरो,
बागमती सङ्क्रमण।
सङ्गमूल साइडतिर सबतिर म उद्धार गर्दै हिँडिरहेको थिएँ कि। लकडाउन होस् चाहे भुइँचालो होस् चाहे होइन जेसुकै होस्, अनाथ आश्रम होस्, वृद्धाश्रम होस्, अपाङ्ग सङ्घ होस् होइन, जहाँ पनि पुग्ने त जयकिशनै हो नि त। अब मलाई नजिकबाट चिन्ने मान्छेहरूले मलाई पनि रियल हिरोै दिन्छन्, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
दाइ ओके दाइ, जस्तो अब अस्ति हामीले ज्वाइँ साहबमा अब जितु नेपालको कुरा गरिरहँदाखेरि जितु नेपालले पनि जयकिशन दाईसँग अब माफी माग्नुभयो होइन, मैले लिएको थिएँ त्यो अन्तर्वार्ता होइन, उहाँले चाहिँ अब उहाँलाई नि त्यस्तो मैले राम्रै भन्न खोजेको थिएँ, त्यस्तै भयो भने माफी चाहन्छु भन्नुभयो।
ए अँ मैले त्यसमा केही छैन, मलाई जितु नेपाल मनपर्ने कलाकार हो होइन, उसले माफी मागिसक्यो मसँग होइन, मैले उसलाई आशीर्वाद पनि दिइसकेँ।
ए कुरा भइसक्यो तपाईँहरूको?
म खै हाड नभए जिब्रो कहाँ कहाँबाट लटपट्यो यसो बोलेँ, सरी भने मैले टाउकोमा हात राखेर ओके केही छैन, गर्भवती भएको भनेर आशीर्वाद दिइसकेँ। त्यही भने हो, सोधे हुन्छ। ऊ कमेडी हो, म पनि कमेडी नै गर्छु होइन, त्यही भएर यही मिडिया मार्फत भन्न चाहन्छु, जितु नेपाल मुन्द्रे गर्भवती भव।
गर्व
मलाई एकदम मनपर्ने कलाकार हो क्या जितु नेपाल, एकदम नेचुरल एक्टिङ गर्ने। अस्ति म रिसाउँदा पनि त उसलाई उसको त राम्रै भनिरहेको थिएँ नि मैले, नेचुरल एक्टिङ गर्नेमा मलाई केदार घिमिरे, माग्ने बुढो अनि जितु नेपाल पर्छ क्या।
हो
केदार घिमिरे पनि त त्यो अब मुख मगाएर यहाँ ऊ गर्ने भन्दा नि एकदम बोलेर हँसाउँछ नि त।
हो
जितु नेपालले पनि बोलेर हँसाउन सक्ने मान्छे हो क्या, त्यो हतपत मान्छे हुँदैन क्या।
हो।
जितु नेपालको पनि म फ्यान हो।
ओके दाइ, जस्तो अब यो
पहिला एउटा भनिदिइहाल्यो भने मैले अहिलेको इन्टरभ्यूमा भनेको चिज यहाँ छुटेछ होइन, जमानामा यो कलाकारहरू विदेश जाने त्यो प्रोग्राममा स्टेज प्रोग्रामहरू हुन्छ नि, त्यो जाने भर्खर भर्खर चलन आउँदाखेरि होइन जितु नेपालले मलाई फोन गरेर होइन, जयकिशन यसरी खै कुन देश त मैले बिर्सेँ होइन, विदेशमा प्रोग्राम गर्न जानुपर्छ भनेर मलाई अरूलाई सिफारिस गर्ने मान्छे हो क्या। त्यो बेला खै म के के भएर जानु चाहिँ पाइनँ, तर जितु नेपालले मलाई विदेश जानुपर्छ है भनेर एकदम मलाई प्रोत्साहन गर्ने मान्छे हो क्या।
दाइ अब
जस्तै उसले त्यहाँ बोल्यो के अरे the Prakash Subedi सोमा हाम्रो चुल्टे अङ्कलको प्रोग्राममा उहाँले त हामीलाई कन्टेन्ट दियो क्या।
हो
म त जितु नेपाललाई धन्यवाद भन्न चाहन्छु। त्यो उसले इन्टरभ्यू दिएपछि यहाँ 50वटा मिडियामा हामीले बोलिसक्यौँ क्या होइन, मोबाइल टिभीलाई पनि कन्टेन्ट भयो, अनलाइन कन्टेन्ट भयो।
हो एकदम एकदम एकदम।
Thank you Jitu Nepal Mundre,
दाइ जस्तो
गर्भवती भयो।
अब छक्का पन्जा 5 अहिलेसम्म केही कन्टेन्ट आएको छैन बाहिर होइन, टिजर पनि आएको छैन, गीत मात्र दुईवटा गीत मात्र भयो, तर फिल्म कस्तो छ के विषयमा छ भन्ने कुरा केही आएको छैन।
आज त त्यो त दुईवटा गीत आइसक्यो,
फिल्मभित्र थुप्रै कलाकार छन्, नायक नायिका छन् भन्ने हल्ला छ, को को छन् थाहा छैन। किन यसरी
मलाई थाहा छ तर म भन्दिनँ।
लुकाइरह जस्तो लाग्छ तपाईँलाई?
अन्त सरप्राइज प्याकेज भनिदिन्छ त्यसलाई, सरप्राइज एलिमेन्ट्सहरू होइन, छक्का पन्जा 5मा टन्नै छ। नराटी भन्नुपर्दा र फिल्म मैले पनि हेरेको छु कि त्यहाँ मान्छेहरू छक्क पर्नेवाला छ क्या, जब 24 गते आउँछ नि, ए यस्तो पो, ला उस्तो पो, ला यो पनि, ला ऊ पनि, त्यो हुन्छ हुन्छ।
ए
तर म किनभने दिपक राजगिरीले मलाई नभन भने भएर मैले भन्न मिल्दैन होइन, दिपक राजगिरी भनेको मेरो गाउँले दाइ पनि हो। तर
दाइ आर्यन सिग्देल छन् भनेर एकचोटि हल्ला आएको थियो, अब तपाईँले त अलिअलि हेर्नुभएछ।
अब यो छक्का पन्जा 5मा को को छन् मैले भने नि, सरप्राइज एलिमेन्ट्सहरूको होइन भरमार छ ल, यति चाहिँ भनिदिन्छु
तिनजना मुख्य नायिका छन् भन्ने कुरा थियो, एकजना खुलाइदिनु त अब आज के हुन्छ?
म। त्यो दिपक राजगिरीले मलाई के भन्छ त्यसलाई स्वीकृति दिएपछि म भनिदिन्छु। तर उहाँले सरप्राइज राखिरहेको छ भने मैले खोलिदिएँ भने सस्पेन्स भयो, सिद्धियो नि।
अब आउला त ट्रेलर त 2-3 दिनमा आउला नि त अब।
टेलर त आउँछ तर टेलरमा नि त्यो सरप्राइज एलिमेन्ट उहाँले राख्नुहुन्न, यो चाहिँ मलाई थाहा छ।
ए हो र?
त्यो हलमै सरप्राइज हो क्या, हलमा मान्छेहरू त्यहाँ सिठी र तालीको गडगडाहट हुनेवाला छ ल, यति चाहिँ मैले भनिदिएँ ल। अब यतिमा यति बोल्दा मलाई पाप लाग्दैन होला, मेरो गाउँले त रिसाउँदैन होला। सस्पेन्स तिमीलाई पनि सस्पेन्स राखिदिएको छु, यो इन्टरभ्यू सिद्धिएपछि चाहिँ म तिमीलाई अफ the camera भनौँला, को को छ के के छ भनेर होइन, म अन the camera चाहिँ भन्दिनँ।
दाइ जस्तो तपाईँले अस्ति 12 गाउँको पनि म अलिअलि मैले हेरेँ भन्नुभयो होइन, छक्का पन्जा पनि अलिअलि हेरेँ भन्नुभयो, ज्वाइँ साहबको त टिजर पनि आएको छ, अलिअलि कन्टेन्ट तपाईँलाई थाहा छँदैछ। कन्टेन्टमा बलियो कुन छ जस्तो लाग्यो तपाईँलाई?
त्यो त अहिले मैले भन्न मिल्दैन, किनभने मेरो टेस्ट भिन्दै हुनसक्छ, अन्यको टेस्ट भिन्दै हुनसक्छ, दर्शकहरूको सबै एउटै त हुँदैन नि त।
म चाहिँ एउटा मनदेखि भन्नुपर्दा चाहिँ तिनटै नेपाली फिल्म चलोस्, विदेशी फिल्महरूलाई लहडो भन्ने मात्रै मान्छे हो कि म। तिनटै फिल्म चलोस् होइन। लगभग लगभग अलिअलि मलाई ज्वाइँ साहबको पनि कन्टेन्ट थाहा भइसकेको छ, किनभने त्यसको वितरक मेरो एकदम जिग्री दोस्त हो क्या। मैले लगभग लगभग बुझिरहेको छु, ज्वाइँ साहब पनि तगडा छ अरे फिल्म चाहिँ, मैले हेर्नु चाहिँ पाएको छैन। अब त्यो हिसाबले तिनटै फिल्म चलोस्, विदेशी फिल्महरूलाई लहडौँ, नेपाली फिल्म यत्रो लामो विधा छ दसैँमा होइन, तिनटै फिल्म चल्न सक्ने हल पनि मिल्छ। त्यही हो।
ओके दाइ, अब अन्तिममा छौँ हामी होइन। जस्तो अब यो 12 गाउँमा अहिले समीर भट्ट चाहिँ उता सुटिङ गरिरहेका छन्, त्यो पनि अपडेट हाम्रो सन्तोष सेनले दिइरहनु भएको हुन्छ होइन। अब आउनुपर्ने काठमाडौँ आएर प्रचार प्रसार गर्नुपर्ने, अब पक्कै पर्सि आउँछन् होला, कस्तो हुन्छ जस्तो लाग्छ? समीर भट्ट पहिलोपटक मिडियामा, थुप्रै मिडियामा उनको अब इन्ट्री हुँदैछ।
यसको श्रेय चाहिँ होइन अनमोल केसीलाई दिनुपर्छ। के कारणले थाहा छ?
किन दाइ?
फर्की फर्की चल्दाखेरि एक हप्ता अगाडि मात्रै अनमोल केसी बाहिर निस्केको थियो नि त, त्यसपछि अहिले सबले त्यही गर्नु थालेको छ।
हो
त्यो सही चिज पनि हो। सायद समीरहरू पनि एक हप्ता अगाडि आउने होला। आज कति थियो?
रात 13 गते हो दाइ,
13 गते। ल यो 13 गते आज हाल्यो भने 13 गते, भोलि हाल्यो भने 14 गते,
15 गते टेलर आउने।
15 गते टेलर पछि चाहिँ होइन विराज र समीर बाउ छोरोसँगै आउनु पऱ्यो क्या। मेरो भनाइ चाहिँ त्यो हो होइन। अब उनीहरूले मान्दैनन् भने अब मलाई पनि बाल छैन पछि, किनभने मान्छेहरूले के भन्छन् भने होइन, ए पब्लिकको अगाडि देखिरहनु हुँदैन, लुकेर बस्नुपर्छ, घरमै बसिरहनुपर्छ भन्ने मान्यता चाहिँ मेरो छैन क्या।
ओके दाइ, हस्, अब अन्तिममा
जति पब्लिकसँग नजिक भयो भने त्यति मान्छेले मन पराउने हो क्या। सबले बलिउडको कुरा चाहिँ बलिउडमा अमिताभ बच्चन हरेक बिहान बिहान आएर सबलाई दर्शकहरूलाई हाई हेलो गरेर जान्छ अरे।
हो आइतबार
शाहरुख खानले त एउटा पब्लिकहरूलाई भेट्नको लागि एउटा ठाउँ नै बनाएर रहेछ गेटमाथि।
हो।
त्यो होइन क्या, लुकेर बसेर त्यो जमाना गइसक्यो क्या। त्यो पहिलाको त्यो राजेश खन्नाको पालाको जमाना छैन नि अब त। अहिले त जति पब्लिकसँग भिज्यो त्यही कलाकारलाई राम्रो भनिन्छ क्या। त्यही भएर विराजको बाउ छोरालाई म चाँडोभन्दा चाँडो पब्लिक फेस गर्न अनुरोध गर्छु। के कारणले उनीहरू बाहिर निस्किरहेको छैनन्, के डर छ उनीहरू दुईजनालाई, कसको डर छ मलाई थाहा छैन होइन।
सुटिङ भएर नि होला उता, सुटिङको कारणले पनि होला बलिदानको।
सुटिङ त पहिलो फिल्म रिलिज हुँदैछ भने होइन उनीहरूले हामीले पब्लिसिटी गर्नुपर्छ भने सन्तोष सेनले राखिरहन्छ होला र, त्यो त होइन होला नि त। त्यही भएर होइन उनीहरू पनि निस्किनु जरुरी छ। छक्का पन्जाका मान्छे पनि निस्किरहेको छैनन्, उनीहरू पनि निस्किनु जरुरी छ।
हो
बरु जितु नेपाल खटिरहेको छ है,
हो
जहाँ तहीँ पुगिरहेको छ यार। के अरे त्यो रियालिटी सोमा नि पुगिरहेको छ, इन्टरभ्यूमा नि पुगिरहेको छ। जितु नेपाल चाहिँ साह्रै खटिरहेको छ यार।
दाइ, अन्तिममा एउटा सोधिहाल्नु, जस्तो
मान्छे होचो होचो भयो नि बुरुक बुरुक उफ्रिँदै होइन, बुरुक बुरुक उफ्रेर त्यो फट्याङ्ग्रा जस्तो क्या, जहाँ पनि पुगिरहेको हुन्छ क्या। ज्वाइँ साहबलाई पनि हेर्नु सबले
बलिदानको अहिले जुन सुटिङ भइरहेको छ नि, त्यसमा अहिले एक्सनको फाइटको दृश्यहरू सुटिङ भइरहेको छ र त्यो चाहिँ यो साउथ फिल्म अहिले भर्खरै आएको यो थङ्गलम भन्नेको फिल्मको चाहिँ द्वन्द्व निर्देशकको टिम नै आएको रहेछ। अब कस्तो होला दाइ फाइट, अब कतिको कस्तो एक्सपेक्ट गर्नुहुन्छ साउथकै त्यो आएपछि चाहिँ?
राम्रैकै लागि ल्यायो होला, किनभने नेपालमा पनि यत्रो फाइट डाइरेक्टरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई छोडेर त्यत्रो खर्च गरेर उहाँहरूलाई बाहिरबाट ल्याएपछि त ल्याउनेको प्लेन भाडादेखि बस्ने खाने सबै एक्स्ट्रा आयो नि त, पारिश्रमिक बढी होला। त्यो भने चाहिँ केही न केही राम्रैकै लागि होला, नराम्रो भयो भने त खतम भइगयो नि। सन्तोष सेन पनि खर्च गर्ने निर्माता गनिन्छ होइन, केही न केही विशेष गर्दैछ सन्तोष सेनले।
यदि 12 गाउँ यदि चलेन भने, अब चल्ला त्यो आफ्नो ठाउँमा छैन, यदि चलेन भने बलिदानलाई चाहिँ कस्तो असर पर्ला?
12 गाउँ चलेन भने बलिदान मात्र होइन, एक्सन फिल्म अब हतपत बन्दैन।
तर एक्सन
म पनि फिल्म बनाउँदिनँ। म नि तिहार पछाडि एउटा एक्सन कमेडी फिल्म सबै रेडी छ, 5वटा गीत पनि रेडी रेकर्डिङ छ। त्यो 5वटा गीत अरू प्रड्युसरलाई बेचिदिन्छु, यत्रो पनि बनाउँदैन। किन अब मलाई पनि मनपर्ने त एक्सन हो है। अब रावायण चलेन भन्छ, म त चल्यो भन्छु होइन। अहिले त्यही त चलेन भन्छ नि, अब सबै कलेक्सन मैले हेरेको छैन होइन।
तर चलेन नि दाइ रामायण त खासै।
अब 12 गाउँ चलेन भने त के खानु बनाउनु म त्यो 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 के भन्छ त्यो के टाइपको फिल्म भन्ने त्यसलाई, के फिल्म खालि त्यो हिरो हिरोइन ल्याप ल्याप त के छैन हुन्छ है। अनि यता म के भन्छ नेचुरल अर्ग्यानिक फिल्म रे भन्छ होइन। मलाई मेरो फिल्ममा आएर मेरो कैयौँ फिल्म बनाइसकेँ होइन, मैले अहिलेसम्म हिरोइनलाई किस समेत गरेको छैन कुनै पनि फिल्ममा। देखाउनु न एउटा लक्ष्मी पूजा भन्ने फिल्ममा चाहिँ फेरि मलाई पनि ल्याप ल्याप त हिरोइनको मुख चाट्न लाग्यो। तर त्यो फिल्ममा म डाइरेक्टर म पनि होइन, प्रड्युसर म पनि होइन कि, त्यो एउटा फिल्म हो होइन। होइन भने होइन, मैले म आफूले बनाएको फिल्ममा होइन केटीलाई यो घुँडाभन्दा माथि पनि नदेखा भन्छु कि, त्यही पनि चलाएको छ त मेरो फिल्म।
मैले घाटा खाएको फिल्म, मैले बनाएको यत्रो फिल्ममा होइन एउटै फिल्म हो धुम्फो, त्यसपछि म चुप लाएर बसेको कि। तर त्यो बेला के अरे लकडाउन पछिको पहिलो फिल्म 3-4 वर्ष हल बन्द भएपछि धुम्फो आयो नि त, त्यो कारणले पनि चलेन।
ओके।
त्यहीमाथि अक्षय कुमार र अजय देवगनको त्यो के अरे सूर्यवंशी भन्ने ल्याइदियो, हल रातारात मेरो क्यान्सल गरिदिए।
सिङ्गम सूर्यवंशी।
नेपालीहरूले त गर्छ नि, जे गर्छ नेपालीले गर्छ, जे हुन्छ नेपालमै हुन्छ भने जस्तो क्या। त्यही भएर अरू फिल्मको चाहिँ म चाहिँ होइन सकेसम्म आफ्नो तरिकाले फ्रीमा पब्लिसिटी गरिदिन्छु कि। आजकल मलाई होइन पहिला पहिला के अरे त्यो मिडिया कोअर्डिनेटर हुन्थ्यो नि फिल्मको, अहिले उनीहरूलाई भन्दा बढी मलाई फोन आउँछ कि कुन स्टाइलले पब्लिसिटी गर्ने भनेर। गीतहरू आउनु थालिरहेको छ अहिले, त्यो म्युजिक भिडियोहरू, यसलाई विवादमा ल्याउनु पऱ्यो त होइन। अस्ति भएर हामीले पैसा खाइदियो हामीले त, ल जा जे पर्ला पर्ला, किनभने म्युजिक भिडियो फिल्म त मेरो होइन नि त।
होइन,
तर फिल्मको पब्लिसिटी गर्दा होइन आजसम्म मैले एक रुपियाँ पनि ल्याएन कि। अब लिउँ कि भन्ने सोचिरहेको छु, मेरा साथीभाइहरूले लिनुपर्छ दाइ भनिरहेको छ कि।
हो नि,
म मेरो मोबाइल टिभी मात्र छैन नि त, यहाँ त अरू थुप्रै युट्युबहरू छ।
हो हो
अनि मेरो कारणले गर्दाखेरि अरूले समेत पैसा पाइरहेको छैन कि, ए नलिए भनिदिन्छु कि म, तर अरूले त लिँदो रहेछ फेरि।
हो नि,
अहिले उस्तै पऱ्यो भने एउटै नेपाली फिल्मको पब्लिसिटी 60-70 लाख गर्दो रहेछ, त्यतिमा त म एउटा सिँगै फिल्मै बनाइदिन्छु होइन। अनि त्यसपछि जस्तै अहिले हामीले एक्टरको कुरा गऱ्यौँ, छक्का पन्जा, 12 गाउँ, के अरे ज्वाइँ साहब, बेहुली फ्रम मेघौली, हामीले गर्दा एउटा चर्चामा त आइरहेछ नि त, छैन
हो नि, सब सब भएभरको सब। दाइले गर्दा 12 गाउँ कहाँ पुग्यो चर्चा?
हो त। यो चिज त विराजको बाउछोराले पनि मान्छ, विराजको हिरोइनहरूले पनि मान्छ, त्यसमा मेरा साथी हिरोइनहरू पनि छ, मेरो हरेक दिन कुरा भइरहेको हुन्छ क्या। तर केही नरपिचासहरू पनि हुन्छ, निस्किन्छ क्या। त्यो के भन्छ नि त, बिचमा ढुङ्गा नाउनेलाई के भन्छ त्यसलाई आन्दोलनको बेलामा के भन्छ त्यसलाई? जस्तै मानिलिउँ एउटा कुनै पार्टीले आन्दोलन गरिरहेछ, अर्कोले त भिजिलान्ते टाइपको के त्यस्तो टाइपको त्यस्तो मिसिदियो कि, नत्र अझ 12 गाउँ त कहाँ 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 पुग्थ्यो पुग्थ्यो क्या।
अर्कोले आएर हान्यो भिजिलान्ट टाइममा।
अहिले लास्टमा रिलिज हुने बेलामा सब साइलेन्ट छ क्या। अनि अहिले आएर मलाई बोल भन्छ, त्यो बेला उनीहरूले कन्ट्रोल गरेनन् होइन। किनभने जब मलाई त्यो फोटोमा माला लाएर गएर चाहिँ जब 11जना अनाथ आश्रमका बच्चाहरू ढले नि, त्यहाँदेखि म बोल्दिनँ बसेको क्या, किनभने मेरो कारणले गर्दाखेरि उनीहरू त्यस्तो भयो नि त।
हो हो
अनि त्यहाँ पनि कतिले त्यहाँ ट्रोल बनायो क्या, जयकिशन बस्नेतलाई जिउँदै मार्दाखेरि 11जना बच्चाहरू ढल्दाखेरि हा हा गरेर बनाएर छन् क्या केही मान्छेहरू। मलाई त्यो गरी सिर्फ 3 जातका मान्छे छन् क्या, म जातको नाम लिएर म जातीय कुराहरू चाहन्न होइन, तर एउटा हुन्छ नि त, सिर्फ त्यही 3टा जातका मान्छेले मात्र गरेर तिनीहरूले त्यो ट्रोल बनाएर चाहिँ होइन। तिनीहरूलाई के थाहा जयकिशन बस्नेत अनाथ आश्रमको को हो भनेर, तिनीहरूलाई के थाहा जयकिशन बस्नेत एउटा वृद्धाश्रमको को हो र के गर्छ भनेर, तिनीहरूलाई के थाहा कि होइन अपाङ्ग सङ्घ संस्थामा जयकिशन बस्नेतले के गर्छ भनेर क्या। म मरेको त खबर आउँदाखेरि कति मान्छे त्यहाँ फेन्ट भयो भन्ने कुरा यिनीहरूलाई थाहा नै छैन, यिनीहरू मन नभएका मान्छेहरू हुन् क्या। हामीलाई त्यो चिज गरेर उनीहरूले आफ्नो लाइक भ्युज बढाउन खोजिरहेछन् भने तिनीहरू मान्छे हो, तिनीहरू होइन बिना बाउका सन्तानहरू हुन् क्या। 10जना 20जनाको भ्यू परेपछि के हुन्छ भने न यतापट्टि न उतापट्टि न उतापट्टि न उतापट्टि, कतैपट्टि पनि हुँदैन अरे क्या। त्यस्ता मान्छेहरूले गर्दाखेरि म अलिक बिचमा चुप लाग्दा हो। तर पनि होइन चुप लाग्दा पनि यो छक्का पन्जा होस्, 12 गाउँ होस्, ज्वाइँ साहब होस् होइन, चाहे जो अस्ति मैले जितुलाई सरकारी के अरे कर्मचारी के अरे पिउनुको चाहिरहेको भने त्यहाँबाट ज्वाइँ साहबको नाम त आएन होइन।
हो हो हो
हामी त जसरी पनि चर्चामा ल्याइदिने हो क्या, त्यो काम गरिदिइरहेको छु होइन।
हो।
तर मान्छेले बुद्धिले बुझ्छन्, नबुझ्नेको बाल छैन।
दाइ अहिले जस्तो अब एक्सन फिल्म एकदम बन्ने क्रम बढ्दो छ होइन, तर अब यही रामायण नचलेपछि अब फेरि 12 गाउँ के हुने हो, अर्को के हुने भन्ने एउटा डर पनि छ।
मै हच्किसकेँ अहिले।
तर अब राय समाल पनि अब यो कमब्याक सुटिङ सुरु भइसक्यो, एक्सन फिल्म नरसिंह यता प्रदीप खड्का पिताम्बर गर्दैछन्, के होला त एक्सन फिल्मको के देख्नुहुन्छ?
यो एक्सन फिल्म अर्को म गरिरहेको छु यहाँ आज कि बुहारी, डर छ यो, तर यसको म निर्माता होइन दर्शक, म जस्ट कलाकार मात्र हुँ। सुनिल थापा र मेरो भयङ्कर घग्राम युद्ध चल्नेवाला छ आज कि बुहारीमा होइन। अनि म धुम 5को तयारीमा थिएँ, 5वटा गीत रेडी भइसक्यो, 15-20 लाख त मैले गीतमा सिद्धाइसकेँ भने अब मलाई तनाव छ क्या। 12 पनि चलेन भने साँच्चै नै म यता पनि बनाउँदैन, म गीत बेचिदिन्छु
के होला त यो
अथवा म्युजिक भिडियो बनाउँछु। हो कि अन्त
राय समालको कमब्याकलाई के भन्नुहुन्छ यो अब एक्सन फिल्ममा?
राजेश दाईको नि म एकदमै प्रतीक्षामा छु, किनभने राजेश दाई त मैले भने नि मेरो अल टाइम फेभरेट हिरो भनेको होइन संसारकै राजेश हमाल दाई नै हो। उहाँको फिल्म, त्यो फिल्मको निर्माता निर्देशकले राम्रो बनाइदियोस् भन्ने मलाई लागिरहेको छ। नायिकाहरू त दुइटै राम्रो लिनुभएको छ, नीति शाह र सनिसा भट्टराई।
ओके ओके सनिसा भट्टराई।
फिल्म पनि राम्रो बनाइदियो हुन्थ्यो होइन। र अचेल के हुन्छ नि, त्यो पैसा हाल्ने मान्छे नि हिरो बन्ने चलन छ नि त पहिलेदेखि त्यो होइन।
हो
त्यो फिल्ममा चाहिँ दिवाकर भट्टराई होइन निर्देशक, त्यसमा उहाँ नै राम्रो निर्देशक होइन।
हो।
कुनै त्यसमा पैसा हाल्ने नायक नायिका छ भने नखेलाउनु होला, सुटिङ सुरु भएको छैन चेन्ज गर्नु होला, भइसक्यो।
सुटिङ सुरु भयो त हिजो अस्ति भयो।
त्यस्तोले बिगार्छ क्या। राजेश दाईलाई पहिलेदेखि पहिला उहाँको बेला पनि होइन पैसा हाल्ने मान्छे मेन हिरो बनिदिने, राजेश हमाल दाईको टाउको मात्र राख्ने चलन पनि धेरै थियो क्या।
हो।
त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु होइन। राजेश हमाल दाईको कमब्याक राजेश हमाल दाई नै हुनुपर्छ त्यहाँ होइन। मेन बिगार्ने नै पैसा हालेर कोही कोही त राम्रा पनि हुन्छन्, ट्यालेन्टेड पनि हुन्छन्, त्यसो भने ओके होइन। बिचमा 3जना हिरोइन 4जना हिरो त्यो होइन, पैसा हाल्नेहरू आइदियो भने चाहिँ त्यसरी बिग्रिन सक्छ। नरसिंह भन्ने फिल्म चाहिँ होइन बवाल बनोस् भन्ने अहिलेदेखि शुभकामना दिन चाहन्छु।
दाइ अन्तिममा जस्तो अस्ति हिजो एउटा मैले कता क्लिप देखाएको थिएँ, एउटा विराज भट्टको चाहिँ न्यान्सी खड्कासँगको, सायद त्यही जोडी होला होइन, अहिले बाहिर त आएको छैन नि त, त्यो एउटा क्लिप आएको थियो।
हो, उहाँको जोडी त उहाँ नै हो,
विराज र न्यान्सीको जोडी सुहाउँछ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ थाहा छैन। उहाँहरूको गीत चाँडै नै आउँदैछ, अहिले मैले पोल खोलिदिइहालेँ, मलाई थाहा भएको कुरो।
हजुर,
टेलर पछि आउने त्यही गीत नै हो, विराज र न्यान्सी खड्काको।
न्यान्सी त्यो जोडी सुहाउँछ दाइ त्यो?
खै थाहा छैन। अब सनिसा भट्टराई र न्यान्सी खड्का विराजको जोडी रहेछ, त्यो हाम्रो भोजपुरी कि सायद गुजराती जस्तो लाग्छ मलाई,
सोनु भोजपुरी दाइ, सोनु चन्द्रपाल।
भोजपुरी हो कि गुजराती हो पनि।
खै अब थाहा भएन।
ऊ चाहिँ हाम्रो समीर चाहिँ उल्टो पाल्टो गरायो भने मेरो विचारमा चाहिँ, मेरो सल्लाह भन्ने भने चाहिँ नि सनिसा र न्यान्सी चाहिँ समीरको हुनुपर्थ्यो। त्यो अर्को मोटी हिरोइन उसको नाम बिर्सेँ मैले, ऊ चाहिँ विराजको हुनुपर्थ्यो कि खासमा, सोनु चन्द्रपाल कि सूर्यपालको हो नि होइन, त्यो चाहिँ खासमा विराज हुनुपर्थ्यो।
सोनु चन्द्रपाल हजुर। ओके, हस् दाइ, समय दिनु धन्यवाद छ।
हवस्, धन्यवाद, नमस्ते।